साथीहरु, अहिलेको समयमा विश्वभरिमा नै अनलाइनबाट सामान किन्ने चलन एकदमै बढेको छ। धेरै व्यक्तिहरूले अनलाइनबाट आफ्ना प्रोडक्टहरूलाई अर्डर गरेर आफ्नै घरमा मगाउने गर्छन् र त्यस्तै तपाईको हाम्रो छिमेकी राष्ट्र इन्डिया अथवा भनौँ विश्वभरिमा नै जुन चर्चित कम्पनी छ एमाजोन र फ्लिपकार्ट जस्ता कम्पनी जुन ठूला कम्पनीहरू छन् तिनीहरूले बिग बिलियन डे ल्याएर विभिन्न प्रोडक्टहरूलाई जति पनि कस्टमरहरू छन् ती कस्टमरहरूका माझमा पुर्याएर लगभग 80% सम्मको डिस्काउन्ट दिएर आफ्ना प्रोडक्टहरूलाई अनलाइनबाट बिक्री वितरण गरिरहेका छन्। र त्यस्तै नेपालमा पनि एउटा दुईटा कम्पनीहरू जुन छन् जसले अहिले अनलाइनबाट सामानहरू बिक्री वितरण गरिरहेका छन् तिनीहरूले पनि बिग बिलियन डे जस्तै अहिले नोभेम्बर 11-11लाई टार्गेट गरेर दराज, सस्तो डिल जस्ता कम्पनीहरूले आफ्नो प्रोडक्टहरूलाई सम्पूर्ण नेपालीहरू माझमा पुर्याउने एउटा सोच बनाएका छन्। पक्कै पनि यो समयमा जति पनि प्रोडक्टहरू उनीहरूले प्रोभाइड गरेका हुन्छन् त्यसमा केही न केही डिस्काउन्ट भने प्रोभाइड गरेका हुन्छन्। त्यसैले गर्दा साथीहरू, यो मौकाको फाइदा उठाएर यदि तपाईले किन्न चाहेको कुनै प्रोडक्ट सस्तो मूल्यमा तपाईले पाउनुभएको छ भने त्यहाँ तपाईले कसरी किन्न सक्नुहुन्छ, ती प्रोडक्टहरूलाई तपाईले कसरी अर्डर गर्न सक्नुहुन्छ र तपाईले अनलाइनबाट ती प्रोडक्टहरूलाई कसरी पाउन सक्नुहुन्छ, आज मैले यो भिडियो मार्फत तपाईलाई यी सम्पूर्ण प्रोसिजर बताउनेवाला छु। यदि तपाईले यसबारे केही जान्नुभएको छैन र पहिलोपटक तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने मैले यो सबै प्रोसेस तपाईलाई सिकाउने छु कि तपाईले कसरी आफूले अनलाइन मार्फत तपाईले अर्डर गर्न सक्नुहुन्छ। मैले मोबाइलमै तपाईलाई सिकाउने छु कि कसरी तपाईले अनलाइन अर्डर गर्न सक्नुहुन्छ र त्यसलाई रिसिभ गर्न सक्नुहुन्छ र अनलाइनबाट सामान किन्दाखेरि तपाईले के के कुराहरू ख्याल गर्नुपर्ने हुन्छ, यो सबै कुरा मैले यो भिडियो मार्फत जानकारी दिनेवाला छु। त्यसैले गर्दा साथीहरू, यदि तपाईले यसबारे जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म कृष्ण घिमिरे तपाई सम्पूर्णलाई युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिले यदि टेक्निकल भ्यू च्यानलमा नयाँ हुनुहुन्छ भने टेक्निकल भ्यू च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला, जसले गर्दा आगामी समयमा आउने सम्पूर्ण भिडियोको नोटिफिकेसन तपाईको मोबाइलमा सबैभन्दा छिटो आउनेछ। र साथीहरू, साथसाथै तपाईले यो भिडियोलाई लाइक पनि गरिदिनु होला, प्लिज लाइक गरिदिनु होला। र साथीहरू, मैले अब तपाईलाई यो मोबाइलमा पनि सिकाउने छु, त्यसैले गर्दा आफ्नो मोबाइलमा तपाईले मैले गरेको प्रोसेस फलो गरेर सजिलैसँग तपाईले हेर्न सक्नुहुन्छ। र साथीहरू, मैले यो जुन बिग बिलियन डे जस्तै दराज.कमले र सस्तो डिलले 11-11 को सेल जुन नोभेम्बरमा ल्याउन गइरहेका छन् त्यसमा तपाईले 10% एक्स्ट्रा डिस्काउन्ट पाउनुहुन्छ। मैले यो भिडियोका मुनि डिस्क्रिप्सन बक्समा एउटा रेफर कोड राख्नेछु, त्यो कोडमा क्लिक गरेर तपाई जानुभयो भने 10% एक्स्ट्रा डिस्काउन्ट पनि पाउनुहुनेछ। त्यसैले गर्दा डिस्क्रिप्सन बक्सलाई फलो गरेर तपाईले आफ्नो प्रोडक्टलाई मगाउनु होला, एक्स्ट्रा डिस्काउन्ट तपाईले पाउन सक्नुहुनेछ। अब साथीहरू, अनलाइनबाट सामान किन्नको लागि हामी सबैभन्दा पहिले आफ्नो मोबाइलमा आउनुपर्ने हुन्छ। अब मोबाइलमा आइसकेपछि तपाईले हेर्न सक्नुहुन्छ हामी आफ्नो मोबाइलमा आइसकेका छौँ। अब हामी प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि तपाईले daraz.com भन्ने जुन वेबसाइट छ त्यो दराज एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। त्यसको लागि तपाईले यहाँ गएर दराजमा प्ले स्टोरमा गएर दराजले आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यसलाई सजिलैसँग ओपन गर्न सक्नुहुन्छ। अब ओपन गरिसकेपछि साथीहरू के गर्नुहोला भने तपाईले हेर्न सक्नुहुन्छ यहाँ 11-11 मेगा डिल भनेको छ। यहाँबाट तपाईले कुनै पनि प्रोडक्ट अहिले पर्चेज गर्न सक्नुहुन्छ। तर साथीहरू, सबैभन्दा राम्रो बेटर टाइम भनेको 11मा भनेपछि तपाईले नोभेम्बरको 11मा तपाईले यो प्रोडक्ट किन्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईलाई बढी बेटर हुन्छ, किनभने त्यो बेलामा धेरै सेल उसले खोलेको हुन्छ भनेपछि 80% सम्मको तपाईले डिस्काउन्ट पाउन सक्नुहुन्छ। तर पनि तपाईले यहाँ विभिन्न भाउचरहरू अथवा तपाईले जसरी स्ट्यान्डर्ड चार्टेडको तपाई ब्याङ्कको एकाउन्ट छ भने त्यसको भाउचर तपाईले त्यसको कार्ड युज गरेर, क्रेडिट कार्ड युज गरेर तपाईले डाइरेक्टली 10% डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ। त्यही भएर तपाईले यसमा कुनै पनि बेलामा यो स्ट्यान्डर्ड चार्टेडलाई युज गर्न सक्नुहुन्छ। विभिन्न भाउचरहरू पनि यहाँ राखिएका हुन्छन्। अहिले यहाँ भाउचरहरू कुनै पनि भाउचर यहाँ देखिरहेको छैन। कहिलेकाहीँ भाउचरहरू राखेको छ भने त्यो भाउचरहरूलाई तपाईले यहाँबाट ग्र्याब गर्न सक्नुहुन्छ। त्यो भाउचरहरू धेरै जसो 11-11 को सेलमा आउँछ। सुरुमै तपाईले राति नै उठेर तपाईले यसलाई ग्र्याब गर्नुहोला। अब तपाईले हेर्न सक्नुहुन्छ यहाँ तलपट्टि विभिन्न प्रोडक्ट राखेको छ। जस्तै मान्नुहोस् यहाँ यतापट्टि गेमिङ माउस राखेको छ इलेक्ट्रोनिक, म यसमा जान्छु। यहाँ हेरौँ साथीहरू, यहाँ राखिएको छ, विभिन्न प्रोडक्ट राखिएको छ। मैले एउटा माउसलाई हेर्न खोजेको थिएँ, यहाँ पछाडि जाउँ हामी फेरिबाट। यहाँ हेर्न सक्नुहुन्छ माउस छ। अब यो विभिन्न माउसहरू यहाँ राखिएका छन् साथीहरू, हेर्न सक्नुहुन्छ। जुन पनि माउस तपाईँको यहाँ एभाइलेबल छ, सबभन्दा राम्रो तरिका चिन्ने तरिका भनेको के भने तपाईँले यहाँ रेटिङ हेर्ने हो। त्यो रेटिङ 5 स्टार रेटिङ छ भने त्यो प्रोडक्टले तपाईँले ढुक्कसँग किन्न सक्नुहुन्छ। अब तपाईँले यहाँ विभिन्न यहाँ हेर्न सक्नुहुन्छ माथिपट्टि फ्री चार्जमा पनि राखिएको छ। 11-11 को सेलमा दराज मलबाट जुन हामीले प्रोडक्ट मगाउँछौँ त्यो बेलामा चाहिँ फ्रीमा दिन पनि सक्छ उसले, वा।
तपाईको विभिन्न भाउचरहरू पनि एभाइलेबल रहन्छन्। जस्तै मैले एउटा यो रिभाइभल भन्ने रहेछ, यसमा मैले एउटा अर्डर गरेर तपाईलाई देखाउन चाहन्छु। यो माउसलाई तपाईले हेर्न सक्नुहुन्छ विभिन्न तरिकाबाट यताबाट कस्तो छ भनेर। तलपट्टि आएर रिभ्यू हेर्न सक्नुहुन्छ, धेरै व्यक्तिहरूको रिभ्यू राम्रो छ भने यहाँबाट किन्न सक्नुहुन्छ। एउटा अर्को अझै ट्राई गरेर हेरौँ, योभन्दा अझै राम्रो माउस पनि एभाइलेबल हुनसक्छ साथीहरू। यहाँ म तलपट्टि गइरहेको छु। विभिन्न अझै कस्टली रहेछन्, धेरै माउसहरू कस्टली रहेछन् साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ कुनै पनि प्रोडक्ट यहाँ रहेछ एउटा गेमिङ माउस भनेर, यसलाई ट्राई गरेर हेरौँ। यहाँ हेर्न सक्नुहुन्छ यसमा चाहिँ अलिकति रिभ्यू राम्रो रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ 5 5वटा स्टार दिएको छ। यस्तो खालको प्रोडक्ट तपाईँले ढुक्कसँग मगाउन सक्नुहुन्छ। अब तपाईँले मगाउनुको लागि के गर्नुपर्ने हुन्छ भने जस्ट बाई now भन्ने अप्सन छ तलपट्टि हेर्न सक्नुहुन्छ, अथवा तपाईँले add to cart, add to cart कुन बेलामा गर्ने भने यदि तपाईँले एउटाभन्दा धेरै प्रोडक्ट मगाउन चाहनुहुन्छ भने त्यस्तो बेलामा एड टु कार्ट गर्न सक्नुहुन्छ। 3-4वटा प्रोडक्ट एड गरेर पछि तपाईँले एकैचोटि अर्डर गर्न सक्नुहुन्छ। यस्तो बेलामा के फाइदा हुन्छ भने तपाईँको सिपिङ चार्ज लाग्दैन। अब मानौँ दराजले तपाईँलाई कुनै पनि प्रोडक्ट पठाउँछ भने त्यस्तो बेलामा सिपिङ चार्ज लिन्छ। यदि तपाईँले एक घन्टा प्रोडक्ट मगाउनुहुन्छ भने प्रत्येक पटक सिपिङ चार्ज लाग्छ। त्यही भएर 2-3टा प्रोडक्ट चुज गर्नुहोस् अनि मगाइहाल्नुहोस्। अनि त्यसको लागि तपाईँले एड टु कार्ट गर्नुहोला, अथवा मैले अहिले तपाईँलाई डाइरेक्टली बाई now गरेर देखाउँछु। एड टु कार्ट गरेर 2-3टा प्रोडक्ट पनि किन्दाखेरि बाई now गर्नुपर्ने हुन्छ। जस्ट बाई नाउमा जानु होला। बाई now गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ मैले आफ्नो एड्रेस राखिसकेको छु। तपाईँको मोबाइलमा एड एड्रेस भनेको हुन्छ, त्यहाँ एड एड्रेस गरिदिनु होला। सबै एड्रेस तपाईँको राखिदिनु होला, आफ्नो नाम थर, त्यसपछि तपाईँको लोकेसन राखिदिनु होला, अञ्चल राखिदिनु होला। अनि त्यसपछि तपाईँको जुन एड्रेस छ त्यो एड्रेस मिनिमम पनि 5वटा क्यारेक्टरभन्दा बढीको राखिदिनु होला। कुनै पनि लोकेसनको, जस्तै मान्नुहोस् मेरो नजिक बुटोल छ तर मेरो घर चाहिँ कपिलवस्तु हो, अब बुटोल म गएर लिनुपर्ने हुन्छ, त्यही भएर तपाईँले ट्राफिक चौक कुनै पनि एरियाको राखिदिनु भयो भने अटोमेटिकली त्यो प्रोडक्ट आउँछ, क्यास अन डेलिभरी हुन्छ। त्यही भएर तपाईँले क्यास अन डेलिभरी अप्सनलाई एक्टिभेट गर्नु होला, मैले सिकाउँछु अहिले तपाईँलाई। अनि त्यस्तो तरिकाबाट तपाईँले मगाइसकेपछि प्रोडक्ट तपाईँलाई समस्या छैन। जब तपाईँको प्रोडक्ट आउँछ उनीहरूले फोन गर्छन्, त्यो बेलामा तपाईँले लिन जान सक्नुहुन्छ अनि डेलिभरी पाउनुहुन्छ। अब साथीहरू यहाँ हेर्न सक्नुहुन्छ 80 रुपिज उसले डेलिभरी चार्ज भनेको छ। अनि मैले प्लेस अर्डर भन्ने अप्सनमा टच गरेर देखाउँछु तपाईँलाई। जस्ट तलपट्टि हेर्न सक्नुहुन्छ प्लेस अर्डरमा जानुपर्ने हुन्छ। मैले मोबाइलको स्क्रिन तपाईँलाई साइडमा देखाएको छु, त्यहाँबाट सम्पूर्ण कुरा हेर्न सक्नुहुन्छ। माथि हेर्न सक्नुहुन्छ क्रेडिट डेबिट कार्ड, मैले भनेको थिएँ स्ट्यान्डर्ड चार्टेड एकाउन्ट तपाईँसँग छ भने त्यस्तो बेलामा 10% एक्स्ट्रा डिस्काउन्ट पाउनुहुन्छ, त्यही भएर यसलाई युज गर्न सक्नुहुन्छ। अथवा तपाईँसँग कार्ड छैन भने त्यस्तो अवस्थामा तपाईँले क्यास अन डेलिभरीलाई युज गर्नुहोला। तलपट्टिको अप्सन छ क्यास अन डेलिभरी सबभन्दा ढुक्क, किनभने तपाईँसँग प्रोडक्ट आएपछि बल्ल क्यास दिने हो, त्यो जतिको आनन्द केही पनि छैन। त्यही भएर साथीहरू यसलाई चुज गर्नुहोला। तलपट्टि हेर्न सक्नुहुन्छ हाम्रो 469 रुपिज लाग्नेवाला छ। अनि यसमा हामीले कन्फर्म अर्डर गर्नुपर्ने हुन्छ, जस्ट कन्फर्म अर्डरमा टच गरिदिनु होला। अब कन्फर्म भइसकेको छ, पेमेन्ट लोडिङ अप्सन बनेको छ, मेल आउँछ डाइरेक्टली मसँग कि तपाईँको प्रोडक्ट कन्फर्म भइसकेको छ। तपाईँले कुनै पनि बेलामा प्रोडक्टलाई क्यान्सल पनि गर्न सक्नुहुन्छ। अहिले मैले तपाईँलाई बताउने छु। कन्टिन्यू सपिङ भनेको छ, जस्ट कन्टिन्यू सपिङ गरिदिनु होला। मैले अब कन्टिन्यू गरिसकेको छु साथीहरू। Daraz hi Krishna Ghimire, thank you for your order भनेको छ। मैले जुन अर्डर गरेको छु त्यसको लागि धन्यवाद दिएको छ, किनभने हामीले अर्डर गरिसकेका छौँ। अब तपाईँले हेर्न सक्नुहुन्छ हामीले प्रोडक्ट अर्डर गरिसकेका छौँ। अब कार्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ अहिले यहाँ केही पनि राखेको छैन कार्टमा गएर। अनि तपाईँ आफ्नो एकाउन्टमा गएर हेर्न सक्नुहुन्छ। एकाउन्ट भन्ने अप्सनमा यतापट्टि तपाईँले टु रिभ्यू my returns भनेको छ, यहाँनिर तपाईँको म्यासेज भनेको छ, my review payment option भनेको छ, भ्यू अलमा जाउँ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू मैले भर्खर अर्डर गरेको प्रोसेसिङमा देखाइरहेको छ। यहाँ गएर तपाईँले यहाँ डाइरेक्टली हेर्न पनि सक्नुहुन्छ साथीहरू प्रोडक्ट। अब यहाँ हेर्न सक्नुहुन्छ मैले क्यान्सल गरेर देखाउन गइरहेको छु, किनभने तपाईँलाई मैले सिकाउनेवाला थिएँ। यसभन्दा पहिले पनि मैले प्रोडक्ट अर्डर गरिसकेको छु, यहाँ क्यान्सल गरेर देखाउँछु मैले तपाईँलाई साथीहरू। तपाईँलाई मन परेन प्रोडक्ट या के आज हेर्नुभयो, आज अर्डर गर्नुभयो, भोलि मन परेन भने भोलि पनि क्यान्सल गर्न सक्नुहुन्छ। अब तपाईँले सेलेक्ट गर्नुभएको छ, सेलेक्ट गरिदिनुहोस् अनि त्यसपछि सबमिट भन्ने अप्सनमा टच गरिदिनुहोस्। यस्तो तरिकाबाट तपाईँले लगातार कुनै पनि बेलामा कुनै पनि प्रोडक्ट मगाउन सक्नुहुन्छ। दराजबाट कन्टिन्यू सपिङ गराएर तपाईँले अरू सामानहरू पनि यस्तो तरिकाबाट किन्न सक्नुहुन्छ। कुनै पनि सपिङमा गएर तपाईँले सस्तो डिलमा गएर पनि यही तरिका फलो गरेर सजिलैसँग तपाईँले कुनै पनि प्रोडक्टलाई आफै किन्न सक्नुहुन्छ। आशा गर्दछु साथीहरू तपाईँले यो भिडियो मन पराउनु भएको छ। पक्कै पनि यो भिडियो मन परेको छ होला। यदि भिडियो मन परेको छ भने प्लिज लाइक गरिदिनु होला र साथसाथै यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। र यदि तपाईँको मनमा केही जिज्ञासा छ, केही कुरा सोध्न चाहनुहुन्छ भने यो भिडियोका मुनि रहेको कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट राखिदिनु होला। मैले त्यो कमेन्टको सक्दो जवाब दिने प्रयास गर्नेछु। आजको लागि यति राख्दै तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।